बाढीले विद्यालयका दुईवटा भवनका 6 कोठा, शौचालय भवन, खेल मैदान, खानेपानी धारा तथा स्थानीय बासिन्दाको खेतबारी बगाएको थियो। बाढीले विद्यालय क्षेत्र बगरमा परिणत गरेपछि यही बगरमा विद्यार्थीलाई राखेर पठन पाठन भइरहेको छ। चर्को घाम तथा पानी परे पठन पाठन बन्द हुने गरेको छ। विद्यालयमा न चर्पी छ न त खानेपानीको नै व्यवस्था। बाढीले विद्यालयको सम्पूर्ण भौतिक संरचना बगाएपछि खुला स्थानमै राखेर पठन पाठन गरेको प्रधानाध्यापक बलबहादुर रावलको भनाइ छ।
यो साउन भदौको घाम निकै गर्मी हुने र त्योमा पनि अब विद्यार्थीलाई बसाल्नको लागि छाहारी पनि नभएको र पानी पर्यो भनेपछि पनि अब पानीमा पनि झन् बस्न नसक्ने अवस्था भएको हुनाले एउटा मात्रै एउटा अफिस र एउटा कोठा मात्रै भएको हुनाले अब हामी केटाकेटीलाई अब त्यस्तो किसिमको पानी आयो भनेपछि हामी घर पठाउने पनि गरेकै छौँ र कुनै पनि ठाउँबाट हामीलाई सहयोग स्वरूप अब केही पनि हामीले पाएनौँ।
लह गाविस भवन जोड्ने ग्रामीण सडक तथा नलसिंहगाड पहुँच मार्ग सडक खन्दा जथाभावी फालेको माटोका कारण स्थानीय गुर्से खोलामा बाढी पहिरो आउँदा विद्यालय बगाएको हो। विद्यालयमा बस्ने ठाउँ नहुँदा कतिपय विद्यार्थीहरू विद्यालय नै आउन छाडेका छन्। 5 कक्षासम्मको पढाइ हुने यस विद्यालयका बालबालिका बगरको चिसो बालुवा र माटोमा बसेर पढ्नुपर्दा बिरामी समेत पर्ने गरेका छन्। बाढीले बगाएको विद्यालय निर्माणका लागि जिल्ला शिक्षा कार्यालय, अन्य सङ्घ संस्था लगायतमा अनुरोध गर्दा पनि कतैबाट सुनवाई नभएको विद्यालयका प्रधानाध्यापकको गुनासो छ।
15 गतेको रातिको अविरल वर्षाका कारण अब यो गाउँतिर मातिर अब यो नलगाडको रोड खन्ने पनि यो विद्यालयको सिधा सिधै माथि अब खोलाको साइडमा भए हुनाले त्यो अब रोड खनेको माटो त्यो अविरल वर्षाको बाढीले बगाएर ल्याएर हाम्रो विद्यालयलाई क्षतिग्रस्त 3वटा भवनका 6वटा कोठा, एउटा 2 कोठे शौचालय र विद्यालयको फिल्ड लगायत अब धेरै मान्छेहरूको अब जमिन खेत पनि नोक्सानी गर्यो।
बालबालिकामा बाढीको त्रास कायमै छ भने शिक्षकहरूलाई पनि दिनभर पढाउन समस्या हुने गरेको छ।
दिनमा 2-4 घन्टा जति पानी आयो भने घर पठाइदिने र गर्मी भयो भने पनि धेरै बस्न सक्दैनन् बालबालिका, त्यो भएर हामीलाई समस्या भएको छ। र अलि टाढा सेवा क्षेत्रका विद्यार्थीहरू जो 40 मिनट जति लाग्ने विद्यार्थीहरू अहिलेसम्म यहाँ आएका छैनन् स्कुल खोलेदेखि।
पिपलचौरमा विद्यालयसँगै बाढीले स्थानीय बलबहादुर राउल र जितबहादुर दमाईको घर पनि बगाएको थियो। गाउँमाथि जथाभावी डोजर प्रयोग गरेर सडक खन्दा पिपलचौरका अरू 26 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन् भने बाढी पहिरोले रानीखेत सिंचाई कुलो फालेपछि 250 घरधुरीले उपयोग गर्ने खेतको सिंचाई अवरुद्ध भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।